नेपालमा हाल तेस्रो मुलुक प्रस्थान हुन नपाएका, भुटान फर्कन चाहने र नेपालमै बस्न चाहने गरी भुटानी शरणार्थीहरू 7000 हाराहारीमा बाँकी रहेका छन्। बाहिरबाट झट्ट हेर्दा निकै सम्पन्न देखिए तापनि यहाँको जीवनशैली हामीले सोचे जस्तो भने छैन। यिनीहरू आशा र अपेक्षामै कष्टकर जीवन बिताइरहेका छन्।
बुढो भइसक्यो, म त दाँत साट्नै छैन।
दाँत पुग्दैन गएको।
मैले 15-16 वर्षमै
अब सबै हल्लिएर सबै
यसो गर्नु, तपाईँको रहेछ, तपाईँले चपाएर।
दिने बेला
हेर।
यहाँ कष्टकर जीवन बिताउनेहरूमा एकल व्यक्ति, वृद्ध वृद्धा र अपाङ्गता भएकाहरू रहेका छन्। अधिकांश परिवारका कोही न कोही सदस्य America, Australia, Canada, Denmark, Netherlands, New Zealand इत्यादि मुलुकहरूमा पुनर्वास भएका छन्। यसरी पुनर्वास भएका कतिपयले शिविरमा रहेका आफ्ना परिवारलाई व्यवस्था गरेपछि तिनका सदस्यहरू बिचल्लीमा परेका हुन्। शिविरभित्रका यस्ता सहाराविहीन परिवारले अब सुखले बस्न पाउने भएका छन्। अमेरिकामा रहेको सिजल एन्ड सिस्टर्स एलएलसीले बेलडाँगी र पथरी शनिश्चरे दुवै शिविरमा आवास गृह बनाइदिने भएको छ। गत भाद्र महिनाको दोस्रो साता हप्ता दिने नेपाल भ्रमणमा आउनुभएको संस्थाका संस्थापक तथा कार्यकारी प्रमुख मेघ सुवेदी र अमेरिका सेक्टर अध्यक्ष योगेश नेपाल सहित फाउन्डेसनका अध्यक्ष सञ्जित भण्डारीको टिमले भाद्र 16 गते बेलडाँगी र 17 गते पथरीको शरणार्थी शिविरमा आवास गृहको शिलान्यास समेत गरिसकेको छ।
विभिन्न कारणले एक्लै बस्नु परेका, हैन, सन्तान विहीन भएका, सन्तानहरूले छोडिएका वृद्ध बाबा आमा र अपाङ्गता, आफ्नै शरीरलाई पनि सम्हाल्न नसक्ने व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एटलिस्ट हैन बिहान र बेलुका एउटा स्वास्थ्यलाई सहयोग गर्ने खालको न्युट्रिसियस खानेकुराहरू दिएर उनीहरूको छोराछोरीको रूपमा रहेर उनीहरूलाई चाहिँ पालन पोषण गर्ने योजनामा सानो यसलाई ठुलो भवन, तले तलेको भवन नभन्दा पनि एक सरो सानो इँटा मुनि लगाइएको, बाँसको राम्ररी फिटिङ गरेको, टिन लगाइएको, त्यसमा हामीले फ्यानहरू जोडिदिने, बत्तीहरू जोडिदिने, हैन, उहाँहरूको सेपरेट रुम बनाइदिने, एउटा बैठक कोठा बनाइदिने, टोयलेट बाथरुम त्यहीँ एट्याच गरिदिने खालको एस सेपको, किनकि सिजल एन्ड सिस्टर फाउन्डेसनले गर्न लागेको हुनाले सिजल एन्ड सिस्टरको जति पनि हामी निर्माण गर्छौँ त्यसलाई एस सेपमै बनाउने योजना भएको कारणले एस सेपको बिल्डिङ, त्यसमा दुईवटा गेट बस्ने खालको बिल्डिङ बनाएर किचन पनि त्यसमै छुट्टै बनाएर उनीहरूलाई डाइनिङ रुमहरू बनाएर उनीहरूलाई यसो खेल्ने रिक्रिएसनल रुमहरू पनि बनाएर अब बाँकी रहेको जीवन चाहिँ आरामले बिना टेन्सन। अहिले त दाल भात तरकारी खाइयो, कसैले सपोर्ट गर्यो, फेरि भरे के खाने भन्ने स्थितिमा उहाँहरू हुनुहुन्छ, त्योबाट उहाँहरूलाई टेन्सनबाट मुक्त मात्रै गर्न खोजेको। यहाँ जुन नेपाल च्याप्टरमा हामीलाई रिप्रेजेन्ट गर्ने मान्छेहरूले यसलाई बनाउने क्रममा हैन कम्फर्टेबल जोन हेर्ने हो हामीले, खर्च भन्दा पनि। तर अब खर्च चाहिँ हामीले यकिन यति नै लाग्छ भन्ने सोचेको छैन,
जति लागे पनि यहाँले कम्प्लिटली चाहिँ गर्नुहुन्छ।
हामी यसलाई कम्प्लिट गर्छौँ। हामी कम्फर्टेबल जोन क्रिएट गर्ने हो, हामीलाई खर्चसँग अहिले सरोकार त्यति भएन।
3 महिनाभित्र सम्पूर्ण निर्माण सकेर सञ्चालन गर्ने गरी काम भइरहेको संस्थाका कार्यकारी प्रमुख सुवेदीले बताउनुभयो। अंग्रेजी अक्षर एस आकारमा बन्न लागेको उक्त आवास गृहको निर्माण तथा सञ्चालन खर्च सबै फाउन्डेसनले नै बेहोर्नेछ। समाजमा जसरी विविध जात जातिका मानिसहरू बसोबास गर्छन्, सोही अनुसार हरेक परिवारका लागि छुट्टा छुट्टै कोठाको व्यवस्था हुने गरी आवास गृह बन्ने उहाँको भनाइरहेको छ, जहाँ सबैका लागि आआफ्नो धर्म संस्कृति अनुसार बसोबासको व्यवस्था मिलाइनेछ। यसरी विभिन्न कारणले असक्षम भएका र हेरचाह नपाएका आमा बुबाहरूको सन्तान बनेको छ सिजल एन्ड सिस्टर्स।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्व मरुतः शुभं जावानो विदधे।
पृथिमातरः
कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजय भूतिर्ध्रुवा नीतिर्मतिर्मम अनन्य चिन्तयन्तो मां ये जना परिपासते योगक्षेमं वहाम्यहं स्मृते सकलकल्याणं भाजनं यत्र जायते पुरुषं त्वमजं नित्यं व्रजामि शरणं हरिं सर्वेश्वरं कार्येषु त्वया त्रिभुवनेश्वर देव दिशन्तु न सिद्धिर्ब्रह्मेशान जनार्दन विश्वेशं माधवं धुण्डिं दण्डपाणि च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकं तुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेशजीलाई छोडिदिनु।
यहाँ चढाइदिनु। वक्रतुण्ड धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम गं गणपतये नमः।
यहाँभित्रका असक्षम तथा वृद्धवृद्धाले उचित रेखदेखको अभावले विभिन्न रोग व्याधिसँग समेत दुखद लडाईँ गर्नु परेको छ। कम्तीमा बिहान बेलुका स्वास्थ्य खाना खुवाउन सके उनीहरूको स्वास्थ्य राम्रो बन्न सक्छ। फाउन्डेसनले यी सबका लागि आवश्यक आर्थिक व्यवस्थापन सिजल एन्ड सिस्टर LLC र सिजल एन्ड सिस्टर्स LLC को सहायतामा गरिरहेको छ। आवास गृहमा वृद्धवृद्धाहरूलाई समयमा खाना दिने, औषधि खुवाउने, शारीरिक सरसफाई गरिदिने लगायत मनोभावना बुझ्ने दक्ष जनशक्तिको आवश्यकता पर्दछ। त्यसका लागि समेत केही दक्ष जनशक्ति कामदारको रूपमा राखिने बताइएको छ।
सम्बन्धित अलिकति एक्सपिरियन्स भएको मान्छे जो कि उहाँहरूको खानादेखि लगेर उहाँको डेली एक्टिभिटिजमा लाइक हेल्प गर्न सक्नुहुने अलिकति ट्रेनिङ प्राप्त कोहीलाई हामी यहाँनिर नियुक्त गरेर उहाँहरूलाई नै काममा राख्ने सोच गरेका छौँ। उहाँको अब लाइक खाद्यान्नको कस्तो खाना खुवाउने र उहाँहरूको लाइक सोसलाइज गराउनुको लागि उहाँहरू ट्रेन्ड खालको मान्छेहरू लाइक हायर गर्ने सोच छ।
क्याम्पभित्र यसरी दुखद जीवन बिताइरहेका बेलडाँगीमा 15-16 जनासम्म रहेका छन्। त्यस्तै पत्री शनिश्चरे शिविरमा पनि सोही बराबरको संख्यामा वृद्धवृद्धाहरू रहेको सीएमसी पत्रिका सचिव करण राईले बताउनुभयो।
यहाँ हाम्रो लगभग 7-8 हट छन्, 8वटा हट जस्तो हट छन्, उहाँहरूलाई चाहिँ हामी सिफ्ट गर्छौँ।
8वटा हटका कतिजना हुनुहुन्छ?
8वटा हटको लगभग हामी यहाँ 14-15 जना जस्तो हुन्छौँ।
कहिलेबाट यहाँ सिफ्ट हुने गरी काम हुँदैछ?
यो चाहिँ हामी लगभग यो निर्माण केही समयमै गर्छौँ। अनि सिडिओ कार्यालयको हाम्रो एउटा उहाँहरूको अनुमतिमा हामी यो हट सिफ्ट गर्छौँ।
शिविरभित्र विगतमा अन्य थुप्रै सङ्घ संस्थाले सहयोग गरिरहेको थियो, तर पछिल्लो समय ती सङ्घ संस्थाहरू सुस्ताउँदै गएपछि यहाँको जनजीवन कष्टकर बन्दै गइरहेको थियो। हाल सिजल एन्ड सिस्टर्सले सक्रिय रूपमा सहयोग गरिरहेको छ, जसले गर्दा अहिले धेरै राहत मिलेको देखिन्छ। फाउन्डेसनले आवास गृह बनाएर राख्ने भएपछि यहाँका असहाय वृद्धवृद्धाहरू खुसी भएका छन्।
हामी बनाइदिन्छौँ घर, हामी नै खानेकुराहरूको व्यवस्था गरिदिन्छौँ।
यसै ठाउँमा के
यहीँनिर।
तपाईँहरूले पकाउनु पर्दैन, उनीहरूले पकाइदिन्छ, उनीहरूले खानु दिने अनि त्यहीँ बस्ने।
मिठो भएन भने भन्नु पर्यो नि।
मिठो भएन
मिठो हुन्छ, सबैले त्यो मिठो मानेर खान्छ, मिठो हुन्छ।
मिठो भएन भने
आयो
पकाएर दिनुहुन्छ, खाने बस्ने सुत्ने।
त्यस्तो भयो भने जानुहुन्छ त उहाँहरू?
दुःखै छु, के गर्नु।
जान्छ।
चिया नै खाएर बस्नुहुन्छ?
कोही बेला चिया खान्छु, कोही बेला के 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 खान्छु।
पैसा हुँदा नभए छैन,
कमाएर ल्याएर दिने मान्छे छैन।
कोही कसले दिने र? एक्लै छु, राम्रै त हो।
धेरैजना एकै ठाउँ होइन, लामा आफ्ना आफ्ना घर बनाएर बस्छौँ, साथीभाइहरू गफ गर्छौँ, बस्छौँ, मिठो मिठो खानेकुराहरू खान्छौँ है त। अब
यहाँ क्या गीत गाउँछ नि दिदी, ऊ पनि जान्छ। अर्कोको चाहिँ नि जिजस क्रिस्ट मान्नेहरूको चर्च जस्तो कोठा अर्कै हुन्छ होइन, हाम्रो माङ तागेरा निभाउ माङको कोठा छुट्टै हुन्छ। ल,
संस्थापक प्रमुख मेघ सुवेदी सहितको टिमले दुवै शिविरको अवलोकन समेत गरेको थियो।
हामी दिने स्वास्थ्य बिमाहरू पनि गरिदिने, यदि सरकारले र युएनएचसिआरले गरिदिएको छैन, कुनै स्थिति कारणवश गरिएको छैन भने गरिदिने, प्राथमिक उपचारहरू पनि उहाँहरूलाई गरिदिने सोचले म आएको हो। अरू खासै केही पनि छैन यो भिजिटको अरू फाल्टु कारणहरू। त्यसैले तपाईँहरूको साथ समर्थन र ती वृद्ध बाबा आमाको हेरचाह गर्ने तपाईँहरूको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो। त्यही सोचेर तपाईँ नै म हो, म नै तपाईँ हो, म र तपाईँ मिल्दा हामी हुन्छ, त्यो हामी हो भन्नको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ र वृद्ध बाबा आमालाई बचाउनुपर्छ, अपाङ्गता भएका भाइ बहिनीहरूलाई पनि बचाउनुपर्छ। बिस्तारै बिस्तारै क्याम्पमा हामीले विभिन्न खालका प्रोजेक्ट ल्याएर जीविकोपार्जन गर्न सिकाउने, सिक्ने इत्यादि हामीले गर्नै पर्छ। व्यक्तिहरूको लागि हामी आफ्नो आफ्नो तपाईँहरूको घर बनाइदिन्छौँ यहाँनिर एउटा ठाउँमा, त्यहाँ गएर बस्ने, आरामले खाने होइन, डुल्ने फिर्ने, साथीभाइ धेरै तपाईँहरू जस्तै भेला गरिदिन्छौँ, नाच्ने। हामी आउँदाखेरि होइन, हामी आउँदा पुरा नाचेर हामीलाई देखाउनु पऱ्यो, हामीसँगै हिन्डुल गर्नु पऱ्यो होइन, हामी सपोर्ट गर्छौँ। अब के थियो नाच्न?
सक्दैन त नाच्नु हो हिँड्नु।
जस्तो उहाँहरूले भन्नु सबै कुरो गरिदिन्छु भन्नुभएको छ, यहाँ बस्दा हजुर खुसी हुनुहुन्छ?
अहिले मलाई त राम्रै छ हौ यहीँ त।
नेपालको माया गर्छ
भुटान नआउनेको बेगर तिर्नु जाइहाल्नुपर्छ।
70 दिनको होइन, उहाँहरू चाहिँ किन थर्ड कन्ट्री नगएको?
पहिले खजाना तिर्नु पऱ्यो।
जस्तो उहाँहरूले माया गर्नुभएको छ नि त, उहाँहरूले हजुरलाई माया गर्नुभएको छ होइन, परेकोलाई सहयोग गर्नुभएको छ, ठुलो कुरो हो नि त, माया गर्नुभएको छ, एउटा छोराछोरी जस्तो भएर माया गर्नुभएको छ होइन, होइन बुवा?
राख्नु ल, के के खानु।
हजुर सरले भनेको ठिकै हो।
बुवा, यहाँलाई भुटान फर्कन मन छ कि छैन?
खै भुटान गएर के गरी खानु र, अब बुढाबुढी भइगयो, कसले खर्च दिने?
बेला हुँदा लगेन होइन, बेलामा लग्दैन।
बेला हुँदा अब बेला न सेबेला नि अब आइहाल्यो। अब ओह्रालो लागेको मृग उकालो फर्किन्छ।
परिवारसँग वियोग हुँदा भुटानमा को को छन् होइन?
भुटानमा माइला दाजु र साइला छ, साइला दाजु माइला दाजु छ।
साल दाजु र माल दाजुसँग कहिले कहिले तपाईँहरूको सम्पर्क हुन्छ?
कोही मुनिर आए त नि आफू जाने, उता काँकारभित्रदेखि उता जानु दिँदैन।
ए, उहाँहरू कहिले आउनुभएको थिएन अहिलेसम्म नेपाल?
आएको छैन।
अब के छ, भुटान जाने कि अमेरिका जाने?
म त भुटानै जाने इच्छा छ। मेरो घर छ नि भुटानमा, जस्तो थियो त्यस्तै दिनुपर्छ मेरो घर। मैले 9 किबी 2 फुट काठ बोकेर बनाएको घर छ मेरो भुटानमा, त्यस्तै मलाई छोड्नु लाएर छोडेर आएको। मलाई उहाँ लाँदाखेरि मेरो घर जस्तो थियो त्यस्तै हुनुपर्छ।
यता हेर्नु त, ला ओ सर आउनु भएको छ तपाईँलाई हेर्नलाई। माम खानुभयो?
म त के सोध्नु सर, म त सोध्नै सक्दिनँ, मेरो फिलिङ धेरै आउँछ।
छैन? माम खानुभयो?
खानुहुन्छ?
माथि कालीबहादुर दाजुले
गएर खानुहुन्छ।
लौरो टेक्दै।
अब नि यहाँ सुन्नु न, म एउटा यस्तै तपाईँहरूकै घर होइन, यहाँदेखि अलिक राम्रो ठाउँमा सरहरूको अफिसको छेउमा बनाएर यस्तै घरमा तपाईँलाई राखेर।
भनेपछि यसो बिरामीहरू पर्दा ओर्दा सहयोग गर्छन् नि?
हजुर, भन्यो अब आफूले भन्नु पर्यो। अब भन्दाखेरि अब धेर थोर जति के हुन्छ उनीहरूको विचारले।
अनि किन तपाईँहरूलाई छोडेर गए?
हजुर, हामीले पनि लाने भनेको थियो सर, तर म नै अलिकति मैले नै नमानेर नगएको सर।
पिउने पानी हो नि, राम्रो छ? राम्रो। मोटरबाट तानेको। कहाँबाट ल्याएको? मोटरबाट तानेको।
यो अवस्था हेर्दा यहाँ असहाय वृद्धवृद्धाहरूलाई हेरचाह गर्ने व्यक्तिको अत्यन्तै आवश्यकता देखिन्थ्यो। अन्ततः सिजल एन्ड सिस्टर्स फाउन्डेसनले यो जिम्मेवारीलाई काँध हालेपछि अब भने यो समस्या चाँडै नै शिविरबाट निर्मूल हुने भएको छ।